पाँचवटा खाएको। हाम्रो टिम छ यहाँ पुरा।
Thank you very much.
Hi guys, welcome or welcome back to my channel. I hope हजुर सबजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि त्यही हो, अहिले चाहिँ मेरो छुट्टी चलिरहेछ पसलमा, किनभने अहिले आन्दोलन सान्दोलन के के पो चलिरहेछ होइन, त्यही भएर। अनि आज पनि मेरो एउटा इभेन्ट छ, म जान लागिरहेको छु इभेन्टमा। त्यो चाहिँ म्याङ्गो फेस्ट हो कि, नेपाल म्याङ्गो फेस्ट 2025 हो। अनि आज चाहिँ फ्राइडे हो, 27 जुन। यो चाहिँ वालनट बिस्ट्रोमा हुन लागेको छ, त्यही भएर जाऊँ है त मसँग। अनि म देखाउँछु है त हजुरहरूले त्यहाँ के के भइरहेछ, कस्तो भइरहेछ। अनि अरू क्रिएटरहरू पनि आउनुहुन्छ, म हजुरहरूलाई देखाउँछु है त को को आउनुहुन्छ, लाइक मेरो साथीहरू पनि आउँछ। अनि त्यही हो, त्यहीँ गएर भेटौँला। ल बाई बाई, सी you. लास्टमा हेरिदिनु होला भिडियो चाहिँ, बाई। मेरो आजको फिट चाहिँ यो छ, क्यालिबर। आजको फिट चाहिँ यो छ है, क्यालिबरको जुत्ता छ, अनि यो जिन्स छ, अनि यो पिङ्क कलरको टी छ। अनि मेरो nails, I'm so in love with the nails. अनि एज you guys no, मलाई एकदम मनपर्छ क्या यो पोको ब्याग, त्यही भएर अल टाइम फेभरेट हो नि त मेरो। टाढा म जान लागेको थिएँ होइन, मलाई एकदमै गर्मी भयो। अनि म यहाँ पुरा आइस क्यापेचिनो खान आएको छु। ए बल्ल बल्ल, के साह्रो गर्मी हो, डेन्जर डेन्जर गर्मी छ, डेन्जर। ल यसमा सिरप राख्नु पऱ्यो। उही उही। सो गाइस, म चाहिँ पुगिसकेँ। अनि कस्तो मेरो स्कार्फै उडिरहेको बिच बाटोमा, क्या लाज भएर म चाहिँ पुगेँ यहाँ। टाढा छिटो जाउँ, बाई, एकछिनमा भेटौँला है। ओए सो क्युट, म्याङ्गो नि फलिरहेको रहेछ यहाँ बिचमा। ए राख्नु पो भएर, सरी।
नेपालमा कति प्रकारका आँपहरू पाउँदो रहेछ भन्ने एउटा सामान्य जानकारी चाहिँ सबैले राख्नुपर्छ जस्तो लाग्छ। आफ्नो देशमा फल्ने आँपहरू कुन कुन प्रकारको छ आफूले थाहा पनि पाउनुपर्ने हुन्छ। र अहिले हामीले देख्न सक्छौँ बाहिरबाट, देश बाहिरबाट उत्पादन भएर चाहिँ यहाँ इम्पोर्ट हुने प्रवृत्ति धेरै नै छ।
ए सुन्नु मिल्दैन, चिनो बनाइसक्यो, मैले चोइदिरहेँ।
र यो मुख्यतः आर्टिस्टहरूमा चाहिँ लानुहुन्छ, तर you're about the restaurant.
अब यस्तो हामीले हेरेको मात्रै हो।
So the main you will get the opportunity to see.
युनिभर्सिटीहरूमाले पनि
बाहिरको लागि
आर्टिकल पब्लिस गर्नु पर्यो अरे। अब
अनि हाई, Oh my God. ए रुबी दिदी, बेस्ट अफ लक। यहाँ चाहिँ फोटोसुट भइरहेछ।
So yes, we are starting the competition in 3, 2, 1. एकदम होसियार भएर खानु होला, तर छिटो खानु होला। हुन त मिठो
अब आनन्द भएर 10 सेकेन्ड भयो होइन।
भइहाल्यो।
गाइज, हाम्रो चाहिँ खानेकुरा आइसकेछ, अनि भाइ पनि आइसक्यो।
अर्जेन्ट भयो भन्दा थियो।
Hi.
After hours of waiting.
Yes, कति आवर्स?
हामी त तिमीलाई 2 घन्टा कुर्यो नि त।
अनि मैले फोन गरेर भनेको थिएँ नि म ढिलो आउँछ भनेर।
होइन, 2:30 भनेको थियो, कहाँ 2:30 आयो?
हामी चाहिँ यता पुग्यौँ होइन, ये यताभित्र चाहिँ पुरा अर्डर गर्न लागेको छ।
रुचेन तिमीलाई त थाहा याद हुनुपर्ने नि, अस्ति चाहिँ
अनि यिनीहरू चाहिँ उता खेल्दैछ, अनि म चाहिँ पानी पिउँदैछु किनभने एकदम गर्मी छ। टाढा कस्तो ASMR।
प्राइस एउटा गरौँ होइन, हाम्रो एउटा त छ बक्सको।
वाउ, एकदम ऊ जस्तो देखिरहेको छ त्यो, के भन्छ, यस सेनापति भयो। स्नुकर टाढा। यहाँ चाहिँ पुरा कम्पिटिसन हुन लागेको छ।
कम्पिटिसन होइन यत्तिकै
के होइन, बाजी बाजी खेल्नुपर्छ यस्तोमा। गयो।
हाफ गयो।
अरेन्ज कलरको पछि।
Go.
This place is so wow, so pretty के। म हजुरलाई देखाउँछु है हल्का। यसमा चाहिँ गीतै राख्नुपर्छ। तर म चाहिँ पुरा फोटो खिचेर आएँ होइन, अनि के भन्छ अबि झन्डै पोखेको।
म त गाड्नै थियो नि।
ल मैले चाहिँ यो पनि खिचेर आएँ। यो गाइज हामी चाहिँ पुरा कन्टेन्ट बनाउन आएको छौँ के, उसको पेजको लागि। अनि दुईजना फोटोकपीको बिचमा चाहिँ उहाँ हुनुहुन्छ। बक्रा त हामी पो हो त यहाँ, कहाँ तिमी हो त? हामी दुईजना हो एक्चुली, ऊ र म।
टोटलमा 1.25 केजिस रहेछ।
पाँचवटा खाएको मान्छे मान्छे आयो।
पाँचवटामा 1.5 थियो, मैले अलमोस्ट 1 सकाएको।
My god, big foodie guys, big foodie. हाम्रो टिम छ यहाँ पुरा
लग्ने मान्छे हो म कि
ग्याङ ग्याङ। मोमो किङ।
लगन हामीलाई कहाँ।
गाइज म हजुरलाई देखाउँछु मैले के के लिएर आएको छु आज इभेन्टमा गएर। इभेन्टमा के के भन्नु, यो फ्लायर्सहरू, फ्लायर फ्लेयर फ्लायर whatever के भन्छ हौ भन्न आएन मलाई त। कस्तो राम्रो राम्रो क्युट क्युट स्टफहरू थियो क्या। स्टफ भन्दा नि यो स्टिकरहरू पनि कस्तो प्रिटी थियो क्या। खोइ त आउनै मान्दैन त के हो, कति हिसी छ यो। फर्स्टमा देखाउँ भनेको खोइ। Bro why are not coming? यो होइन, एउटा यो छ, यसको चाहिँ यो बारीको भन्ने, अनि यो चाहिँ कम्बुचा, यसको चाहिँ दुईटा थियो जस्तो लाग्यो। यो छ। अनि यो चाहिँ mad honey, best mad honey हो। अनि यो चाहिँ मलाई एकदम चाहिने किनभने मेरो पनि स्टोर छ नि त अनलाइन, त्यही भएर हेम्पको प्रडक्टहरू यो चाहिँ, यो पनि छ क्या। यो चाहिँ लिटरली डिस्काउन्टवाला हो।
भाउचर 20% अफ छ, जुलाई 31सम्म छ। ओ my God, nice. अनि यो एक्स्ट्रा 5%। अनि यो चाहिँ, यो पनि हो, यो पनि लिएर आएको मैले। एकदमै रमाइलो भयो आज। सो गाइज, हामी चाहिँ एकदमै धेरै रमाइलो गऱ्यौँ आज। खासमा एउटा इभेन्ट थियो, तर हामी चाहिँ तिनवटा ठाउँमा गयौँ क्या। फर्स्ट चाहिँ इभेन्टै भयो, अनि सेकेन्डमा चाहिँ the beach house, अहिले नयाँ खोलेको होला, त्यो चाहिँ यस्तो बवाल भाइब्स छ यार। तपाईँहरू पनि एकचोटि चाहिँ जानुहोस् है, अनि ग्रुपमा जानुहोस्, एकदमै रमाइलो हुन्छ, एकदमै बिची भाइब्स आउँछ, एकदमै कस्तो त्यो बाहिरतिर गएको जस्तो भाइब्स आइरहेको क्या हुन्छ नि। अझ साँझतिर झन् एकदमै रमाइलो भयो। अनि आज मेरो पठाउमा के भएको भन्दा दुईवटा राइड मैले उ गरेको थिएँ नि त, लाइक दुइटा युज गरेको थिएँ। अनि बिहानतिर मेसेज आएको थियो क्या, यो कोड युज गर्नुहोस् so that you can get off भनेर। अनि पछि एउटा त्यही वालनट जाने बेला चाहिँ 100 रुपिस भएको थियो, डिस्काउन्ट गरेर चाहिँ 30 रुपिस, 28 रुपिस भएको थियो। अनि मैले 30 रुपिस दिएको थियो मान्छेलाई होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी उत्तर ढोकामा गयौँ, त्यहाँ झन् 0 रुपियाँ देखाइरहेको थियो, 0, लाइक सिरियसली पठाऊ। अब मलाई कस्तो क्या माया लाग्यो, अनि मैले 10 रुपियाँ दिएँ त्यो मान्छेलाई। अनि मैले त्यो मान्छेलाई सोधेँ पनि कि तपाईँहरूलाई फाइदा हुन्छ भनेको, अँ फाइदा त हुन्छ भन्नुभयो। कस्तो ज्ञानी कि त्यो मान्छे। अनि त्यही हो, अब भोलिको लागि एउटा बाँकी छ, भोलि पनि मेरो एउटा इभेन्ट छ, त्यहाँ चाहिँ म त्यही युज गर्छु। अनि मलाई एकदम धेरै निन्द्रा आइसक्यो। त्यही हो गाइज, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मलाई मेरो साथीले तिनवटा म्याङ्गो पनि दियो होला, उसले चाहिँ जितेको थियो नेपाल फुड ट्राभलर, उसले चाहिँ जितेको थियो क्या त्यो गेममा। अनि त्यही भएर हामीलाई दिएर ल्याएको छ एप, तिनवटा एप दियो मलाई, अनि अरूहरूलाई पनि दिएको थियो, अरू साथीहरूलाई। अनि we had like so much fun guys, एकदमै रमाइलो भयो, एकदम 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 हुन्छ नि, एकदम मजा आयो। त्यही हो guys, thank for watching, see you in my next video. अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरेर जानु होला। अनि मेरो फुड पेज पनि फलो गरिदिनु होला। बाई, गुड नाइट, निन्द्रा आइसक्यो, एडिट गर्न बाँकी छ अझ। बाई।